सामाजिक उत्तरदायित्वको लागि हाम्रो सहकार्य भन्ने लक्ष्यका साथ बागलुङको ग्रामीण क्षेत्र ताराखोलाबाट पहिलो पटक सञ्चालन गरिएको जनमुखी न्युज ताराखोला मिडिया प्रणालीले यसलाई सञ्चालन गरिरहेको छ र हामीले स्थानीय निर्वाचन 2079 विशेष निर्वाचन बहस कार्यक्रम सञ्चालन गरिरहेका छौँ। विशेष त यो कार्यक्रम आम मतदाताहरू जो उम्मेदवारहरू आफ्नो घर दैलोमा पुगेर आफ्ना प्रतिबद्धता र आफ्ना योजनाहरू राख्न सक्नुभएको छैन र उहाँहरूलाई नै केन्द्रित गरेर यो कार्यक्रम सञ्चालन गरिएको हो। र यसै क्रममा हामी आज ताराखोला गाउँपालिकामा स्वतन्त्रको गाउँपालिका अध्यक्षको पदमा स्वतन्त्र उम्मेदवारी दिनुभएका ताराखोला गाउँपालिकाका निवर्तमान अध्यक्ष प्रकाश घर्ती मगर हाम्रो समीपमा हुनुहुन्छ। यहाँलाई हाम्रो चुनावी बहस कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार छ।
हामी विशेष गरी मैले अगाडि पनि भनिसकेँ, यो निर्वाचन विशेष कुराकानीमा छौँ र हामीले यो कुराकानीमा विशेष गरेर निर्वाचनमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ।
हजुर,
र यहाँले जो पार्टीले आधिकारिक रूपमा धनबहादुर विक हिमाललाई टिकट प्रदान गर्यो, त्यसपछि उम्मेदवारी दर्ता गर्ने अन्तिम दिन यहाँले स्वतन्त्रको तर्फबाट उम्मेदवारी दर्ता गर्नुभयो गाउँपालिका अध्यक्षको रूपमा। यद्यपि गठबन्धन गरेर अहिले पाँच दलीय गठबन्धनबाट साझा उम्मेदवारको रूपमा अगाडि बढ्नुभएका धनबहादुर विक हिमाललाई यहाँले असहयोग गर्न खोजेर अथवा यहाँले पार्टीप्रति अन्याय, पार्टीप्रतिको निर्णयलाई अस्वीकार गरेर यहाँले स्वतन्त्र उम्मेदवारी दिनुभयो।
धन्यवाद चाहिँ पूर्ण सरलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। विशेष गरेर चाहिँ यो 2079 वैशाख 30 गते स्थानीय तहको दोस्रो चरणको निर्वाचन हुँदै गर्दाखेरि म पनि दोस्रो निर्वाचनको लागि एउटा चाहिँ स्वतन्त्र उम्मेदवारको रूपमा चाहिँ खडा चाहिँ भएको छु। र विशेष गरेर चाहिँ अब उम्मेदवार छनौटको क्रममा हाम्रो नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रमा थुप्रै प्रकारको चाहिँ छलफल बैठकहरू भएका थिए र त्यो बैठकबाट गाउँ कमिटीको विशेष जोड के थियो भने पुरानैलाई एकपटक चाहिँ निरन्तरता दिनुपर्दछ, किनभने भर्खर सुरुवात भएको यो सङ्घीयताको कार्यान्वयनपछि जुन खालको स्थानीय तहमा स्थानीय सरकार सञ्चालन भयो, यो स्थानीय सरकार सञ्चालन भइसकेपछि हाम्रो चाहिँ पहिलो कार्यकाल विशेष त चाहिँ प्रारम्भिक हाम्रो चाहिँ खाका तयार गर्न नै लाग्यो। वास्तवमा चाहिँ जनताका जनअपेक्षा अनुसारका चाहिँ काम गर्नको लागि कोभिडको कारणले भनौँ या हामी जिरोबाटै हामीले चाहिँ कानुन निर्माण गर्ने, कर्मचारी व्यवस्थापन गर्नेदेखि लिएर कार्यमै हाम्रो चाहिँ समय व्यतीत भएको कारणले गर्दाखेरि हाम्रो यो ताराखोला गाउँपालिकाको पार्टी कमिटीको विशेष जोड के थियो भने पुरानालाई एउटा चाहिँ निरन्तरता दिनुपर्दछ भन्ने खालको चाहिँ एउटा छलफलको स्पिड थियो। हाम्रालाई होइन राम्रालाई चाहिँ जनताले त्यो खालको चाहिँ अपेक्षा गरेका छन्। त्यस कारणले गर्दाखेरि पनि हामीले राम्रो उम्मेदवार बनाउनुपर्छ भन्ने एउटा चाहिँ स्पिड चाहिँ तयार भएको थियो। र त्यही स्पिडको बिचबाट म पनि चाहिँ यो गाउँपालिकाको संविधानले नै दुई कार्यकाल भन्दा बढीको चाहिँ अपेक्षा चाहिँ गरेको छैन। र मैले पहिलो चरणमा यहाँको स्थानीय जनताको अपेक्षा अनुसारको चाहिँ केही कार्यहरू चाहिँ मैले गरेँ र केही कार्यहरू चाहिँ हाम्रा चाहिँ पूर्वाधारको क्षेत्रमा भनौँ या शिक्षा, स्वास्थ्य, रोजगारीको चाहिँ सन्दर्भमा भनौँ, सुशासनको क्षेत्रमा भनौँ, हामीले चाहिँ भर्खर मात्रै चाहिँ सुरुवात चाहिँ गरेको कारणले गर्दाखेरि हामीले चाहिँ मैले चाहिँ त्यो खालको चाहिँ दोस्रो चरणबाट चाहिँ पुरा गर्नुपर्दछ भन्ने कुरा चाहिँ मैले पनि त्यो खालको चाहिँ मिटिङमा चाहिँ बारम्बार चाहिँ राख्ने गरेको थिएँ। म चाहिँ जिल्ला तहमा पनि त्यो खालको चाहिँ छलफल हाम्रो चाहिँ माथि होइन प्रदेश तहमा पनि त्यो खालको चाहिँ छलफललाई चाहिँ मैले अगाडि बढाएको थिएँ। र हाम्रो थुप्रै आकाङ्क्षीहरू हुनुहुन्थ्यो होइन, हाम्रो चाहिँ हाम्रो नरेश केसी हुनुहुन्थ्यो, हाम्रो चाहिँ धनबहादुर विक हुनुहुन्थ्यो, बिन्दु हाम्रो चाहिँ निर्माया श्रेष्ठ बिन्दु हुनुहुन्थ्यो, भविकलाजी हुनुहुन्थ्यो। र हामी आफैमा चाहिँ उम्मेदवार होइन हामी चाहिँ दावेदार गर्दै गर्दाखेरि हामीले चाहिँ पटक पटक चाहिँ छलफलको चाहिँ प्रयास गऱ्यौँ। तर अन्तत चाहिँ छलफलको चाहिँ प्रक्रियालाई एउटा चाहिँ सहमतिमा नलगिकन हाम्रा चाहिँ केही जिल्लाका चाहिँ हाम्रा चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गर्ने हाम्रा कमरेडहरूले चाहिँ के गर्नुभयो भने यो चाहिँ विषयवस्तुलाई सहमतिमै चाहिँ टुङ्गाउनु पर्थ्यो, तर चाहिँ त्यो चुनावको जुन गाउँपालिकाको चाहिँ एउटा चाहिँ निर्णय हो, त्यो निर्णयमा गरेको भए पनि चाहिँ मैले यो कुरालाई चाहिँ स्वीकार गर्दथेँ। तर हामी 5जना उम्मेदवारको बिचमा यसलाई चाहिँ अल्पमत र बहुमतमा चाहिँ पुर्याएर उहाँहरूले जुन खालको चाहिँ निर्णय गर्नुभयो र मलाई के लाग्यो त भन्दाखेरि चाहिँ अब यो जुन टिकट ल्याउने कुरा छ, जुनसुकै राजनीतिक पार्टीमा पनि चाहिँ त्यो खालको चाहिँ एउटा चाहिँ प्रवृत्ति चाहिँ देखिएको छ। नेतालाई खुसी बनाएपछि, नेतासँग चाहिँ चाकरी गरेपछि अथवा चाहिँ माथिपट्टि चाहिँ हैन एउटा चाहिँ फर्किएपछि एउटा चाहिँ टिकट पाइन्छ, त्यो खालको चाहिँ नेता बन्न पाइन्छ भन्ने खालको जुन खालको चाहिँ सोच हो, यसलाई चाहिँ भट्काउनु पर्दछ। र अब हामी हाम्रो पार्टी सबै पार्टीका चाहिँ क्याडरहरूलाई अब जनतासँग चाहिँ जोड्नु पर्दछ, हैन, जनतामा आधारित चाहिँ पार्टी हुनुपर्दछ, कार्यकर्ताको चाहिँ मनोभावना चाहिँ अनुसारको चाहिँ पार्टी हुनुपर्दछ भन्ने एउटा गलत के अरे एउटा चाहिँ सोचलाई चाहिँ हामीले चाहिँ सकारात्मक ढङ्गले चाहिँ एउटा चाहिँ अगाडि बढाउनको लागि मैले चाहिँ यो पार्टीले हाम्रो चाहिँ धनबहादुर विकज्यूलाई चाहिँ टिकट गलत तरिकाले चाहिँ दिएको कारणले गर्दाखेरि मैले चाहिँ अब म अन्यायमा परेर होइन कि म चाहिँ तपाईँको चाहिँ यो चाहिँ जनतातिर फर्किनु पर्दछ, जनताको चाहना अनुसारको चाहिँ पार्टी निर्माण गर्नुपर्दछ र नेता पनि त्यो चाहिँ जनताको चाहिँ मुखी हुनुपर्दछ भन्ने एउटा चाहिँ सन्देश पनि चाहिँ आगामी दिनको लागि चाहिँ दिनको लागि मैले उम्मेदवारी चाहिँ दिएको हो। र यद्यपि
यहाँले भने जस्तै जस्तो गाउँपालिकाको गाउँ कमिटीले 5जना उम्मेदवारका आकाङ्क्षीहरूलाई सिफारिस गर्यो र जिल्ला र प्रदेशबाट टिकट वितरण गर्दाखेरि त्यसपछि पनि तपाईँहरू जो आकाङ्क्षीहरूबीच आपसी समझदारी नगरिकन माथिल्लो पङ्क्तिले एकलौटी रूपमा निर्णय गर्यो र हामी बीच सहमति जुटाउने प्रयास गरिएन भन्ने खालको यहाँको आशय रह्यो।
हजुर हो।
र बाहिर यदाकदा के पनि सुन्ने गरिन्छ भने अब पार्टीले गरेको निर्णय आउने बेलामा अब तपाईँको पक्षमा निर्णय आउँदाखेरि सही हुने र अन्य उम्मेदवारले टिकट पाउँदैमा त्यो असही हुने हुन्छ र?
अब यस्तो छ, अब योलाई मैले के कुरामा चाहिँ लेखेको छु भन्दाखेरि, देखेको छु भन्दाखेरि अब यो स्वाभाविक रूपमा त अब टिकट कसले पाउने नपाउने भन्ने हैन, अब पार्टी निर्णयको कुरालाई मान्नु पर्थ्यो हैन।
हो,
तथापि चाहिँ तपाईँको चाहिँ गलत ढङ्गले चाहिँ हैन, अब न्यायाधीशले जस्तो चाहिँ तपाईँको चाहिँ टिकट चाहिँ कार्यकर्तालाई चाहिँ अथवा चाहिँ तपाईँको चाहिँ आफ्नो मन परेको चाहिँ मान्छेलाई दिँदाखेरि पक्कै पनि चाहिँ तपाईँको चाहिँ जनताको जनचाहना एकातिर, समृद्धि र विकास, अहिले अध्यक्ष को हुने उपाध्यक्ष को हुने त्यो ठुलो कुरो होइन, मुख्य कुरा चाहिँ अहिले चाहिँ जनताले चाहेको कुरा के हो त भन्दाखेरि विकास र समृद्धि। र अहिले जति पनि चाहिँ हाम्रो ताराखोला गाउँपालिका चाहिँ बनेको छ, एउटा चाहिँ फ्रेम चाहिँ के अरे फ्रेम चाहिँ निर्माण चाहिँ भएको छ र आगामी दिनमा चाहिँ यसले चाहिँ हैन बाहिर बसेर भन्दा भित्रै बसेर चाहिँ काम गर्नको लागि चाहिँ हामीले चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार र चाहिँ स्थानीय तहको चाहिँ सरकारलाई चाहिँ एउटा चाहिँ हामीले चाहिँ एउटा खालको चाहिँ हैन एउटा चाहिँ समन्वयमा सहकार्यमा हामीले चाहिँ वास्तवमा चाहिँ ताराखोला गाउँपालिकाको चाहिँ विकासलाई समृद्धिलाई चाहिँ हासिल गर्न सकिन्छ भन्ने चाहिँ उद्देश्य भएको कारणले गर्दाखेरि मैले यो चाहिँ तपाईँको चाहिँ पार्टीले टिकट दिए पनि हैन, अब हाम्रो धनबहादुर विकजीले टिकट दिए पनि मैले त्यसलाई के गरेँ त भन्दाखेरि चाहिँ अब मैले स्वतन्त्र रूपबाट चाहिँ मैले यो के अरे गाउँपालिकाको चाहिँ अध्यक्षको रूपमा चाहिँ एउटा चाहिँ जनताको अभिमतलाई कदर गर्नको लागि वास्तवमा चाहिँ मैले उम्मेदवार दिएको। र यहाँ बिचमा के पनि भावनात्मक कुरा चाहिँ जोडिएको छ भने अब दलित भएको कारणले गर्दाखेरि अब प्रकाशले दलितहरूलाई चाहिँ अस्वीकार गर्यो हैन, अब अथवा चाहिँ तपाईँको चाहिँ त्यो खालको चाहिँ नेतृत्वलाई चाहिँ मानेन भन्ने खालको चाहिँ गलत प्रकारको चाहिँ प्रचार पनि चाहिँ भएको छ। वास्तवमा चाहिँ म दलित हाम्रो चाहिँ समुदायप्रति, हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरूप्रति म चाहिँ सम्मान चाहिँ व्यक्त गर्न चाहन्छु कि न कि यो चाहिँ भावना के अरे भावनाको कुरा होइन, यो चाहिँ विचारको होइन, पार्टीभित्र चाहिँ टिकट दिने चाहिँ गलत चाहिँ होइन चाहिँ संस्कार को चाहिँ विरुद्धमा होइन मैले चाहिँ यो के हो त भन्दाखेरि मेरो चाहिँ आवाज हो। र यो आवाज चाहिँ के हो त भन्दाखेरि चाहिँ भोलिका दिनहरूमा होइन सबै नेताहरू चाहिँ जनतातिर फर्किनु पर्छ भन्ने, जनतातिर चाहिँ राजनीति एउटा चाहिँ तपाईँको चाहिँ पेसा होइन, होइन एउटा सेवा हो भन्नको लागि चाहिँ मैले गरेको एउटा चाहिँ उदाहरण।
एकदमै यो राजनीति पेसा होइन सेवा हो भने यहाँले भने जस्तै राजनीतिमा पनि विभिन्न साङ्गठनिक रूपमा आफ्नै विधि विधान नियम पद्धतिहरू विकास हुँदै आउँछन् र यहाँले पार्टी निर्णयलाई नै अस्वीकार गरेर यसरी अगाडि बढ्नुभयो, यानि कि यहाँ अहिले योभन्दा अगाडि नेकपा माओवादी केन्द्रको ताराखोला गाउँ कमिटीको इन्चार्ज पनि हुनुहुन्थ्यो।
हजुर हो।
हो, पार्टीले गरेको निर्णयलाई यहाँले अस्वीकार गरेर जाँदा भोलि यहाँ राजनीति गरेर राजनीतिलाई आफ्नो पेसा सेवा ठानेर अगाडि बढ्नेहरूले अब पार्टीको निर्णयलाई नै अस्वीकार गरेर हजुर जुन रूपमा अहिले अगाडि बढ्नुभयो, यसलाई अब यही खालको पद्धतिको विकास हुँदै जाने हो कि यस ताराखोलामा जुन खालको एउटा माओवादी केन्द्रको एउटा त्यो खालको पहिचान थियो र ताराखोलामा हिजो जनयुद्धकालमा यहाँको पार्टी पङ्क्तिले खेलेको र यहाँका शहीदहरूले गरेको योगदान थियो, यो कतै धरापमा पर्ने हो कि भन्ने खालको चर्चा पनि छ।
होइन, यो एकदम यो चाहिँ धरापमा चाहिँ पर्दैन। मैले माओवादी छोडेको पनि होइन, माओवादी चाहिँ छोड्न चाहिँ पनि चाहिँ चाहन्न। विशेष गरेर चाहिँ पार्टीले रूपान्तरण गर्न चाहिँ खोजेको हो खास चाहिँ मैले। र चाहिँ अब जस्तै चाहिँ अब तलैको सिस्टमबाट चाहिँ गएको भए यो चाहिँ विवाद चाहिँ तलै अन्त्य हुन्थ्यो होइन। हामीले चाहिँ गाउँ कमिटीमै मैले चाहिँ अब हाम्रो पटक पटक प्रस्ताव पनि चाहिँ राखेको चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ बहुमत र अल्पमतको रूपमा चाहिँ पनि हामीले चाहिँ बनाएर चाहिँ होइन, अब हामी पाँचजनाको चाहिँ किन चाहिँ सिफारिस गर्नु पर्यो, हामी चाहिँ छलफल हो भने हामी चाहिँ कमिटीमा पनि चाहिँ 3 जनामा झारौँ, 2 जनामा चाहिँ झारौँ र 2 जनामा पनि चाहिँ भएन भने हामीले चाहिँ हाम्रो 51 जनाको चाहिँ गाउँ कमिटीको चाहिँ कमिटी छ, त्यो कमिटीमा हामीले चाहिँ प्रष्ट रूपमा चाहिँ छलफल गरेर चाहिँ लैजाउँ भन्ने कुरा चाहिँ हामीले चाहिँ गरेका हौँ। र यो कुरा चाहिँ के हो त भन्दाखेरि हाम्रा चाहिँ जिल्लाका चाहिँ नेतृत्वहरूले चाहिँ के बुझ्नु पर्थ्यो त भन्दाखेरि हाम्रा चाहिँ नेता साथीहरूले कम्तीमा पनि चाहिँ तपाईँको चाहिँ यो माथि चाहिँ तल कुरा नमिलिसकेपछि होइन एकाएक चाहिँ तपाईँको चाहिँ त्यसरी चाहिँ नटुङ्गाइदिएको भए होइन, मेरो चाहिँ सहमति लिएर चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ विषयवस्तुलाई चाहिँ उजागर गरेको भए सायद त्यो खालको चाहिँ मिल्ने वातावरण पनि चाहिँ हुन्थ्यो र एउटा चाहिँ पार्टी सिस्टमको चाहिँ के अरे निर्णय पनि चाहिँ पालना हुन्थ्यो जस्तो चाहिँ मलाई लागिराखेको छ।
एकदमै यहाँले भने जस्तै यहाँले मैले नेकपा माओवादी केन्द्र छोडेको पनि छैन भन्ने कुरा गर्नुभयो र योभन्दा अगाडि 22 गतेको प्रदेश कमिटीको निर्णयले यहाँलाई कारबाहीका लागि सिफारिस गरेको सूचना पनि प्राप्त भएको छ। यो पार्टीले गरेको कारबाही जो केन्द्रीय समितिमा सिफारिस भएको छ, यो विषयमा यहाँले के भन्नुहुन्छ?
ठिक छ। अब त्यो मैले चाहिँ अब मैले उम्मेदवारी दिँदै गर्दाखेरि मैले बागी चाहिँ उम्मेदवार हाल्दै गर्दाखेरि पनि यहाँले गरेको चाहिँ निर्णयलाई चाहिँ मैले मान्न सकिनँ। पार्टीले चाहिँ मलाई चाहिँ कारवाही गर्न सक्छ, तर त्यो कारवाहीले चाहिँ मैले चाहिँ भोग्न तयार छु। तर चाहिँ जनताको चाहिँ अभिमतलाई, जनताको चाहिँ चाहनालाई, जनताको चाहिँ तपाईँको चाहिँ मप्रतिको चाहिँ आस्थालाई चाहिँ मैले चाहिँ भुल्न सक्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ के हो त भन्दाखेरि चाहिँ अब हामीले बाहिर रूपमा जुन खालको चाहिँ प्रचार माओवादी पार्टी चाहिँ छोड्यो प्रकाशले, माओवादी पार्टी अब यसले चाहिँ एक्लै चाहिँ केही गर्न सक्दैन होइन, प्रकाश भनेको चाहिँ हिजो पार्टीले बनाएको अथवा चाहिँ भन्ने खालका चाहिँ विभिन्न टिक्का टिप्पणी पनि चाहिँ आएको छ। हो, पार्टीले चाहिँ प्रकाशले बनाएको र हाम्रा चाहिँ सांसदहरूले पनि चाहिँ तपाईँको चाहिँ कसले बनाएको त पार्टीले नै बनाएको होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ धेरै चाहिँ बहसको रूपमा भन्दा पनि पार्टीले एकपटक चाहिँ अवसर दिने हो, त्यो अवसरलाई टेकेर चाहिँ होइन हामीले चाहिँ राजनीति गर्ने राजनीतिक लिडरहरूले चाहिँ विभिन्न प्रकारका चाहिँ क्षमताहरूलाई हामीले चाहिँ त्यो खालको चाहिँ जनताको पक्षमा चाहिँ होइन हामीले चाहिँ प्रस्तुत चाहिँ गर्न सक्नुपर्दछ र चाहिँ हामीले त्यो खालको चाहिँ वातावरण र माहौल चाहिँ हामीले चाहिँ सिर्जना गर्ने हो कि न कि चाहिँ सधैँ होइन अब हामी पार्टीकै चाहिँ तपाईँको चाहिँ सिरोभिरोमा होइन पार्टीले भन्यो भने जस्ता खालका चाहिँ एउटा चाहिँ व्यक्तिहरूलाई पनि होइन हामीले चाहिँ तपाईँको चाहिँ समाजको चाहिँ चाहना नहुँदा नहुँदै पनि होइन चाहिँ जबरजस्त रूपमा चाहिँ उभ्याउँदाखेरि कहिलेकाहीँ चाहिँ समाजले अस्वीकार पनि चाहिँ गर्न सक्छ। त्यो कुरालाई चाहिँ हामीले चाहिँ सहज रूपमा लिनुपर्छ जस्तो मलाई लाग्छ।
यहाँले विशेष गरेर यहाँका चुनावी घोषणापत्र र प्रतिबद्धता पत्रहरू हेर्दा ताराखोला गाउँपालिकामा सुरु गरिएका अधुरा कामहरू पुरा गर्नका लागि मेरो उम्मेदवारी हो भनेर यहाँले घोषणापत्रमा राख्नुभएको छ र यहाँले पार्टीको तर्फबाट उम्मेदवार बनाइएका उम्मेदवारबाट पनि त त्यो अधुरा कामहरू पुरा हुन सक्थ्यो होला।
हजुर।
तपाईँ बाहेक पार्टीले पठाएको मान्छे जाँदैमा अधुरा काम रोकिने हुन्थ्यो होला र?
अब यस्तो हुन्थ्यो, अब मुख्य कुरा चाहिँ अब सोचमा चाहिँ फरक पर्दछ होइन। उहाँहरूको चाहिँ एउटा खालको चाहिँ सोच हुन छ, मैले चाहिँ एउटा खालको चाहिँ समाजलाई एउटा खालको चाहिँ सोचले अगाडि बढाउन सक्ने अब त्यो खालको चाहिँ हुने भएको कारणले गर्दाखेरि यद्यपि त्यो हुन सक्थ्यो होइन, त्यो हुँदै हुँदैन भन्ने कुरा त थिएन। तर पनि चाहिँ वास्तवमा चाहिँ अहिले ताराखोला गाउँपालिका वास्तवमा प्रारम्भिक चरणमा एउटा खालको चाहिँ अहिले चाहिँ सामान्यतया चाहिँ चिनारी भएको छ होइन, परिचय चाहिँ भएको छ। ताराखोला गाउँपालिका भनेको यो हो, यहाँ यस्तो यस्तो खालको चाहिँ वस्तुस्थिति चाहिँ छ, यहाँको आत्मगत अवस्था यस्तो खालको चाहिँ छ। त्यस कारणले गर्दाखेरि मैले के भन्न चाहन्छु त भन्दाखेरि भित्र बसेर र बाहिर बसेरमा चाहिँ काम गर्ने कुरामा चाहिँ धेरै आकाश पताल चाहिँ हुने गर्दछ र चाहिँ भएका पनि चाहिँ छन्। र अर्को कुरा चाहिँ के हो भने यो क्षेत्रमा चाहिँ हाम्रो क्षेत्र किन चाहिँ पछाडि पर्न गयो त भन्दाखेरि हाम्रो चाहिँ केन्द्रीय चाहिँ पहुँचमा एउटा चाहिँ राजनीतिक लिडरहरूको चाहिँ खाँचो छ हैन। हामीले चाहिँ केन्द्रीय रूपमा चाहिँ हाम्रा नेताहरू हुनुहुन्थ्यो भने अथवा त्यो खालको चाहिँ राजनीतिक लिडरको चाहिँ विकास हुन्थ्यो भने यो हाम्रो चाहिँ डाँडा पाखामा हिजै चाहिँ तपाईँको हाम्रो बाटाहरू पिच हुने थिए। हाम्रा चाहिँ तपाईँको चाहिँ शिक्षा क्षेत्रमा धेरै चाहिँ सुधार भइसक्थ्यो, स्वास्थ्य क्षेत्रको चाहिँ तपाईँको चाहिँ विकास भइसक्थ्यो, कृषि पशु यत्रो चाहिँ सम्भावना हुँदाहुँदै पनि धेरै प्रकारका चाहिँ तपाईँको चाहिँ हाम्रो ठाउँमा चाहिँ यहाँका नागरिकहरू चाहिँ सम्पन्न चाहिँ भइसक्थे। त्यसले गर्दाखेरि चाहिँ एउटा चाहिँ राजनीतिक लिडरहरूको चाहिँ विकासको चाहिँ अभाव हो। दोस्रो कुरा चाहिँ फेरि के हो भन्दाखेरि हाम्रो यो ताराखोला गाउँपालिकामा प्रशासनिक इकाइमा पनि राज्यका हरेक निकायमा हाम्रा चाहिँ न सेनामा छन्, न पुलिसमा चाहिँ जागिर खाएका छन्, न चाहिँ हाम्रो चाहिँ निजामती चाहिँ सेवामा नै हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरूको चाहिँ पहुँच पुगेको छ। त्यस कारणले गर्दाखेरि अहिले यो दुईटै कुराले हामी चाहिँ के छौँ त भन्दाखेरि पछाडि छौँ। र अहिले हामी हाम्रो पहिलो कार्यकालमा चाहिँ के भएको छ भने कम्तीमा पनि प्रदेश स्तरसम्म हैन हाम्रो चाहिँ सिंहदरबार के अरे प्रदेश सरकार के हो भन्ने कुरा हामीले चाहिँ त्यो खालको चाहिँ अनुभूति चाहिँ भएको छ हैन। मुख्यमन्त्री कार्यालय के हो हामीले त्यो खालको चाहिँ पहिचान गर्न त्यो खालको चाहिँ वातावरण बनेको छ। सिंहदरबारभित्र हामीले चाहिँ कहाँबाट चाहिँ छिर्ने र चाहिँ हामीले चाहिँ कुन योजना कहाँसम्म चाहिँ पुर्याउँदाखेरि हाम्रा योजनाहरू चाहिँ प्राथमिकता पर्दछन् भन्ने कुराको चाहिँ सामान्यतया चाहिँ एउटा खालको चाहिँ बाटो पहिलाउने चाहिँ काम भएको छ। र हामी।